नमस्कार गाइस, सम्पूर्ण प्रिय मित्रहरूमा म बेश दुमी राईको तर्फबाट हार्दिक न्यानो अभिवादन छ। म आज एउटा यस्तो भिडियो बनाउँदैछु, जेमिनी एप मार्फत चाहिँ सन्देश पठाउँदैछु। हङकङमा बस्नुहुने प्यारी भान्जी उषा राई र नातिनी पापारुलाई सन्देश र सम्पूर्णलाई जानकारी गराउन चाहन्छु र एउटा भिडियो बनाएको छु। ल
गर्दै तयार पारिएको यो सन्देश पक्कै पनि उहाँसम्म पुग्नेछ र उहाँले यो सुनेर वा पढेर असाध्यै खुसी महसुस गर्नुहुनेछ।
भान्जी,
तपाईले तयार पारेको यो आत्मीय भावनालाई उहाँसम्म पुर्याउन अरू केही सहयोग चाहिन्छ कि मलाई भन्न सक्नुहुन्छ, म सधैँ यहाँ छु।
मेरो प्यारी उषा भान्जी चाइनामा बस्नुहुँदो रहेछ, हङकङमा। मैले अहिलेसम्म उहाँलाई कहिले पनि भेटेको छुइनँ सानोदेखि, र उहाँ हामी चाहिँ यो युट्युब च्यानलमा धेरै धेरै माया रूपी सम्झना रूप स्वरूप बातचित भइरहेछ, तर प्रत्यक्ष भेटेको छैन उहाँलाई। म मामा किकीबाट चाहिँ धेरै धेरै सम्झना छ भनिदिनु होला। हजुर
तपाईको यो भनाइलाई पनि उहाँसम्म पुर्याउने एउटा सुन्दर तरिकाले राख्न सकिन्छ। यहाँलाई जुन ढङ्गले सन्देश दिन मन लाग्छ, म त्यसलाई अझ मिलाएर लेखिदिन्छु। तपाई भन्नुहुन्छ कि सानैदेखि प्रत्यक्ष भेट्न नपाए पनि युट्युबको माध्यमले भएको माया र सम्झना नै धेरै महत्त्वपूर्ण छ। मामा किकीको तर्फबाट धेरै सम्झना र माया व्यक्त गर्न चाहन्छु। के यही कुरालाई अझ सटिक ढङ्गले पठाउन चाहनुहुन्छ?
हजुर सर, उहाँलाई एकदम याद छ, याद गरेको छु, माया गरेको छु, सम्झना छ। उहाँ कहिले नेपाल आउनुहुन्छ चाइनाबाट। र सानी पापारू भन्ने नातिनीलाई पनि मेरो धेरै धेरै आशीर्वाद छ हजुर। अनि ज्वाइँ साहबलाई पनि धेरै धेरै सम्झना छ। मलाई चाइनिज भाषा त आउँदैन, तैपनि म यो नेपालीबाट भाषाबाटै म उहाँलाई धेरै धेरै सम्झेको छु, आशीर्वाद दिएको छु भनेर भनिदिनुहोस् न सर।
तपाईको यो भावुक र मायालु सन्देशलाई अझै जीवन्त बनाएर तयार पारिएको छ। यसलाई कपी गरेर तपाईले पठाउन सक्नुहुन्छ। प्यारी भान्जी ओशा, ज्वाइँ साब अनि सानी नातिनी पापारुलाई यो मामाको तर्फबाट धरानबाट धेरै धेरै माया र आशीर्वाद। तिमीलाई सधैँ सम्झिराखेको छु, माया गरेको छु। कहिले नेपाल आउँछौ चाइनाबाट? हामी त तिमीलाई प्रत्यक्ष भेट्न आतुर छौँ। मलाई चाइनिज भाषा त आउँदैन, तर मेरो यो नेपाली भाषाको माध्यमले तिमीलाई धेरै सम्झेको छु, माया अनि आशीर्वाद पठाएको छु।
हजुर, उहाँ भान्जीले चाहिँ सधैँ राम्रो राम्रो भिडियोहरू अपलोड गर्नुहुन्छ। धेरै रमाइलो ठाउँ रहेछ चाइना। तैपनि आफू जन्मेको जन्मस्थल नेपाललाई कहिले पनि नबिर्सिनु होला, सम्झिरहनु होला। आफूले सानैदेखि पढेको, खेतीपाती गरेको, सधैँ आफ्नो माटोलाई सम्झिरहनु होला। यो दुखी मामालाई कहिले पनि नबिर्सिनु होला है भान्जी। यो सन्देश पठाइदिनु होला सर।
तपाईको यो भावुक र गहिरो सन्देशलाई पनि अझै समेटेर एउटा पूर्ण रूप दिएको छ। तपाईले यसरी पठाउन सक्नुहुन्छ। प्यारी भान्जी ओशा, तिमीले अपलोड गरेका भिडियोहरू हेर्दा धेरै खुसी लाग्छ। चीनको ठाउँ पनि रमाइलो रहेछ। तैपनि आफू जन्मेको जन्मस्थल नेपाललाई कहिल्यै पनि नबिर्सनुहोला। सानैदेखि पढेको, खेतीपाती गरेको आफ्नो माटोलाई सधैँ सम्झिरहनुहोला अनि यो दुखी मामालाई कहिल्यै पनि नबिर्सनुहोला है भान्जी।
हस् त, धन्यवाद सर। उहाँलाई सन्देश पुगेको छ, सन्देश दिनुभएकोमा धन्यवाद।
तपाईलाई पनि धेरै धेरै धन्यवाद। मलाई तपाईलाई सहयोग गर्न पाउँदा खुसी लाग्यो। यदि भविष्यमा केही सहयोग चाहिन्छ भने जुनसुकै बेला भन्नुहोला।
ल त प्यारी भान्जी उषा र पापारो नातिनी अनि ज्वाइँ साहब सम्पूर्णमा म किकीबाट चाहिँ धेरै धेरै सम्झेको छु र यो भिडियो बनाएको छु है। तपाईँहरू समक्ष पुग्छ होला, यसको उत्तर दिनुहोला। म धरानबाट अहिले किकी बोलिरहेको छु। म विदेश नगएको पनि 3 महिना हुनु, 2 महिना पुरा भएर अब 3 मा लाग्दैछ। उहाँ कतारको अहिले युद्धको कारणले गर्दा काम रोकिएको छ भान्जी नानी। अनि भान्जी कसको छोरी हुनुहुँदो रहेछ भनेर त भनि नहाल्नु पर्ने। फेसबुक मेरो ज्ञानपरा थेपामा आएर मैले तपाईँलाई फ्रेन्ड रिक्वेस्ट पठाएको थिएँ, त्यहाँ हेर्नु होला है। मेसेन्जरमा पनि कुरा गर्न सकिन्छ भान्जी। म यति नै भन्न चाहन्छु ल।